नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रूपन्देही अदालतमा रविले बुझाए 1 करोड धरौटी। सरकार पूर्णत रूपमा असफल भइसकेको रासपाको निष्कर्ष र त्यससँगै राप्रपाको पनि सेम निष्कर्ष। स्टक एक्सचेन्जको नयाँ आवेदन नखुल्ने, पुराना तीनमध्ये एउटैले लाइसेन्स पाउने। काङ्ग्रेस एमालेको संयन्त्रबारे पार्टीमा गगनको स्पष्टीकरण, अतिरिक्त शक्ति केन्द्र होइन। सर्वोच्चको फैसलाले झन्डै 20,000 मेगावाट बिजुली उत्पादन बन्द हुन सक्छ इस्पान। काङ्ग्रेस संसदीय दलमा भण्डारीले उठाए हिन्दू राष्ट्रको माग। संसदीय समितिमा विधेयक होल्ड हुँदा असहज भयो प्रधानमन्त्री। आछममा दुई किशोरी मृत भेटिए, कुकुर सहितको टोलीबाट अनुसन्धान सुरु। अध्यादेशका विषयवस्तुबारे काङ्ग्रेस सांसदलाई ब्रिफिङ। सरकार फेरिए पनि विकासमा नीतिगत निरन्तरता चाहिन्छ। वर्षमान पुन कोशी प्रदेश सभा ताप्लेजुङ विवाद, केबल कार निर्माण रोक्न माग। रवि लामिछानेले गृहमन्त्री हुँदा बलात्कार आरोपितलाई उन्मुक्ति दिएको रासपा नेत्रीको खुलासा। अमेरिकाबाट हतकडी र नेल लगाएर धमाधम धपाइँदै अवैध आप्रवासी कति छन् त नेपाली, यी सम्पूर्ण विषयमा जानकारी। मन्त्री पनि बन्ने समय पनि नदिने भन्दै देउवाले खड्कालाई जवाब दिएपछि खड्का अलमल। रूपन्देही अदालतले मागेको धरौटीमा रवि लामिछाने असन्तुष्ट, पुनरावेदनको तयारी भइरहेको जानकारी। एमाले प्रवेश वामदेवको अन्तिम राजनीतिक अस्त्र के होला त? अध्यादेशदेखि डरायो काङ्ग्रेस, संसदीय दलको बैठकमै वकिलसँग परामर्श। गणतन्त्र दिवसको शुभकामना दिएकोमा ओलीलाई धन्यवाद दिँदै मोदीले भने दुई देशबीचको मित्रता अझै प्रगाढ बन्नेछ। वरिष्ठ अधिवक्ता त्रिपाठीलाई कुटपिट पक्राउ परेका मध्ये एकजना रासपाका जिल्ला नेता, अर्का शुभेच्छुक रहेको जानकारी। नेपालमा ट्रम्प निर्णयले असर, अमेरिकी सहयोगका सबै कार्यक्रम रोक्न युएनडीको पत्राचार। मदन राईलाई अदालत खोटाङले बाल दुरुपयोग गरेकोमा दोषी ठहर गर्यो। दक्षिण कोरियामा दुई नेपालीको मृत्यु। बागमती सरकार 10औं राष्ट्रिय खेलकुदका लागि 5 करोड बजेट थप्यो। पाथिभारा केबलकार दुर्घटना वार्ता माध्यमबाट समस्याको समाधान गर्न आग्रह। अब सुन्नुहोस् समाचार विस्तारमा। मन्त्री पनि बन्ने समय पनि नदिने भन्दै देउवाले खड्कालाई दिए जवाफ। सत्तामा रहेका दल नेपाली काङ्ग्रेसका नेता संसदीय दलको बैठकमा सभापति शेरबहादुर देउवा र ऊर्जा मन्त्री दीपक खड्का बीच सामान्य सवाल जवाफ भएको छ। सङ्घीय संसद भवन नयाँ बानेश्वर स्थित हौसले हलमा आइतबार बसेको दलको बैठकमा आफूले बोलेर हिँड्ने भन्दै मन्त्री खड्काले समय मागेपछि देउवाले जवाब दिएका थिए। बैठकमा सहभागी एक सांसदका अनुसार मन्त्री खड्काले आफू सोमबार बैठकमा आउन नभ्याउने भन्दै आइतबार नै बोल्ने समय मागेका थिए। मेरो भोलि काम छ, आज बोल्छु भन्दै ऊर्जा मन्त्रीले भन्नुभयो, ती सांसदले भने। जवाफमा सभापति तथा दलका नेता देउवाले मन्त्री पनि बन्ने अनि समय पनि नदिने भन्दै जवाफ फर्काएका थिए। सभापति देउवाले हाँस्दै मन्त्री पनि बन्ने समय पनि नदिने भन्दै भोलि सबैजना समयमा उपस्थित हुनु भनेर निर्देशन दिनुभएको छ, सांसदले भने। आइतबारदेखि सुरु भएको काङ्ग्रेस संसदीय दलको बैठक सोमबार दिउँसो 4 बजेसम्म हुने भनिएको छ। के कस्ता कामहरू भइरहेका छन् र बैठकमा अहिलेको गतिविधि के कस्तो छ, बैठकमा कसले के भन्यो त, काङ्ग्रेसभित्र पनि किन दुई मत तीन मत बन्दै गएको छ, काङ्ग्रेसभित्र किन एकरूपता र एक ढिक्का हुन सकेको छैन, इतर पक्ष र सभापति पक्षको चर्काचर्की भइरहेको अवस्था छ। यति बेला त्यहाँको माहौल भने निकै तनावग्रस्त भएको छ। एक आपसमा जति लडे पनि तर पार्टी नफुटाउने भन्ने उनको धारणा छ। यहाँ कुनै पनि पार्टीको कामभन्दा पनि पार्टी र आफू कसरी अगाडि बढ्ने र हामी कसरी अगाडि बढ्न सकिन्छ भन्नेमा मात्र यो देशका नेताहरू केन्द्रित भएको एक काङ्ग्रेसका सांसदले नै हामीलाई बताएका छन्। उनी भन्छन्, हाम्रो पार्टीभित्र काङ्ग्रेसभित्र पनि दैनिक रूपमा झैझगडा हुन थालेको छ, एकरूपता कहिले पनि देखिएको छैन। यसैले गर्दा अबको के हुन्छ भन्नेमा पनि थाहा छैन। काङ्ग्रेस कसरी अगाडि बढ्छ, काङ्ग्रेसले के गर्न सक्छ वा के गर्न सक्दैन र के कस्तो हुन्छ भन्नेमा पनि सबैले सोधिरहेका छन् र सबैको गम्भीर चासो परेको भन्दै यति बेला प्रश्नहरू, उत्तरहरू र खडा हुन थालेका छन्। प्रचण्ड सरकारमा रवि र ओलीजी हुँदा अहिलेकै अध्यादेशको तयारी भएको थियो, महामन्त्री थापा। नेपाली काङ्ग्रेसका संसदीय दलको बैठकमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले यो अध्यादेश अहिले नभएर पहिले नै तयारी भएको उनले बताएका छन्। यो अहिले भएको अध्यादेश होइन, अहिले पास गर्न थालिएको अध्यादेश होइन, प्रधानमन्त्री पुष्पकमल दाहाल हुँदा नै ल्याएको अध्यादेश भन्दै उनले जिकिर गरेका छन्। विधेयकको हाउसबाट ल्याउन खोजेको हो, तर तुरुन्त काम गर्छु भन्दा काम गर्न पाउँदा र अध्यादेश ल्याउन पनि पाउँछ भनेर उहाँले भन्नुभयो। बैठकमा सहभागी एक सांसदले भने। ती सांसदका अनुसार यसअघि माओवादी नेतृत्व एमाले र रासपा सरकार हुँदा यो अध्यादेश आउने तयारीमा भएको बैठकमा ब्रिफिङमा एकजनाले भने, अहिले सरकार ढल्यो तर ओली, प्रचण्ड, रविसँगै सरकारमा हुँदा यो अध्यादेश ल्याउने तयारी भएको थियो, तर ल्याउने काम भएन। बैठकमा महामन्त्री थापाले अघिल्ला सरकारहरूले अध्यादेश ल्याउँदा सबैमा काङ्ग्रेसले विरोध नगरेको पनि स्पष्ट देखिन्छ। यसभन्दा अघि अध्यादेश आउँदा हामीले विरोध नगरेरै बसेका थियौँ। प्रवाहको विषयमा सबैभन्दा अघिल्लो सरकारले पनि अध्यादेश ल्याउँदा हामीले विरोध गरेका थिएनौँ, उनले बैठकमा भनेका छन्। महामन्त्री थापाले समितिमा विधेयकहरूमा होल्ड भएर बसेकोमा पनि असन्तुष्ट पोखेका छन्। यसका लागि स्वयं सीमा तोक्ने गरी नियमावली संशोधन हुने तयारी भइरहेको उनले बताइ छ। त्यस्तै थापाले सबै दलहरूसँग सरसल्लाह गरेर तथा छलफल गरेर मात्र संविधान संशोधनको दिशामा सरकार अघि बढ्ने तयारीमा रहेको ब्रिफिङमा बताएका छन्। रवि लामिछानेले गृहमन्त्री हुँदा बलात्कार आरोपितलाई उन्मुक्ति दिएको रासपा नेत्रीको खुलासा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले सभापति रवि लामिछानेले गृहमन्त्री हुँदा बलात्कारको आरोप लागेको एकजना व्यक्तिलाई उन्मुक्ति दिएको खुलासा गरेकी छिन्। शनिबार काठमाडौँको आयोजित एक कार्यक्रममा बोल्दै नेकपा एमालेका नेता महेश बस्नेतले रासपा सभापति रवि लामिछाने लक्षित अभिव्यक्ति दिएका थिए। बस्नेतलाई लक्षित गर्दै ज्वालाले सो स्ट्याटस शनिबार साँझ लेखेकी थिइन्। सङ्ग्रौलाले सुरुमा लेखेको स्ट्याटसमा रवि दाईले गृहमन्त्री हुँदा जीवनदान दिएको भन्ने भाष्य समाजसेवी गरेको थिइन्, तर केही समयमै उनले त्यो वाक्य हटाएर अर्को भिन्न सन्देश राखिन्। उनको नयाँ स्ट्याटसमा भनिएको छ, एउटा बलात्कारी आज निकै उफ्रिँदैछ रे त साथीहरू, अहिले कुर्सी त्यसको बाउको, त्यसपछि हाम्रो दाइको, याद गर काजी। पूर्व मन्त्री समेत रहेका एमाले नेता महेश बस्नेतमाथि एमालेकै पूर्व नेत्रीले बलात्कारको आरोप लगाउँदै आएकी छन्। बस्नेतलाई कारबाही गर्न माग गर्दै माइतीघर मण्डलामा धरना बसिरहने उनै नेत्रीको समर्थनमा उभिएकी ज्वालाले बस्नेतलाई रवि गृहमन्त्री हुँदा जोगाएको र मुद्दा नचलाएको भन्दै स्ट्याटस लेखेपछि अहिले रासपामा तरङ्ग छाएको छ। 1 करोड रुपियाँ बैंक धरौटी बुझाएर छुटे रवि लामिछाने। रूपन्देही जिल्ला अदालतको आदेशपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले 1 करोड रुपियाँ बैंक धरौटी बुझाएर छुटेका छन्। आइतबार न्यायाधीश महाजको कुमार योगीको इजलासले लामिछानेसँग 1 करोड रुपियाँ धरौटी मागेको थियो। अदालतले मागेका 1 करोड रुपियाँ बैंक धरौटी बुझाएपछि लामिछाने छुटेका छन्। बुटवल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा माघ 6 मा लामिछाने सहित 22 जनालाई प्रतिवादी बनाएर रूपन्देही जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। लामिछाने पहिलो पटक गत कार्तिक 2 गते पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा काठमाडौँबाट पक्राउ परेका थिए। उनी कास्की जिल्ला अदालतबाट 65 लाख धरौटीमा पुस 25 गते रिहा भएका थिए। त्यस्तै काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा माघ 2 गते रिहा भएका थिए। प्रधानमन्त्री ओलीले बोलाए सरकारलाई समर्थन गर्ने दलहरूको बैठक। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई समर्थन गर्ने सत्तापक्षीय दलको बैठक बोलाएका छन्। अध्यादेशमा एकै स्वर बनाउन प्रधानमन्त्री ओलीले माघ 14 गते साँझ 5 बजे बालुवाटारमा बैठक राखेका छन् र बैठक चलिरहेको छ। संसद बैठक अगाडि माघ 18 गते दिउँसो 1 बजे बोलाइएको छ। बालुवाटार निकट स्रोतका अनुसार प्रधानमन्त्री ओलीले 18 गतेको बैठकमा आफ्ना धारणा राख्ने कार्यक्रम छ। सरकारले ल्याएको अध्यादेशको पक्षमा उभिन काङ्ग्रेस र एमाले आफ्ना सांसदहरूलाई निर्देशन दिएका छन्, तर अन्य दल भने अध्यादेश ल्याएकोमा खुसी छैनन्। यही कुरा बुझेका ओलीले विश्वासमा लिन राखेका छन्, सबैलाई बोलाएका छन्। के कुरामा मन परेन, के कुरामा मन पर्यो हामीलाई भन्नुहोस् भन्दै उनले आग्रह समेत गरेका छन्। किनभने अध्यादेश ल्याएकोमा खासै खुसी त्यही सत्तारूढ दलभित्र पनि देखिएको छैन। यस्तो अवस्थामा के होला भन्नेमा कसैले संसदमा गएर अथवा भवनभित्र कसैले अबहुमत राख्छ कि भन्ने डरले यति बेला काङ्ग्रेस र एमालेमा आआफ्ना सांसदहरूलाई सम्झाइ बुझाइ गरिरहेको अवस्था छरपष्ट देख्न सकिन्छ। पाथीभारा केबल कार घटना वार्ता र संवादबाट सामान्य समाधान गर्न आग्रह आएको छ। राष्ट्रिय मानव अधिकार आयोग ताप्लेजुङ फुलखिङ नगरपालिका 11 मा पाथीभारा मातामा भएको विवाद अहिले चर्काचर्की भइरहेको अवस्था छ। यो विवादलाई सम्य पार्नको लागि बैठक र उसबाट गर्ने भनिएको छ। योगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले आइतबार जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ। उनीहरूलाई अनुरोध समेत गरिएको छ। विकास निर्माणका क्रममा आउन सक्ने यस प्रकारका असहमति र विवादको समयमै पहिचान तथा सम्बोधन गर्न विकास मानव अधिकार उन्मुख पद्धतिको अवलम्बन गर्ने जरुरी छ। विज्ञप्तिमा भनिएको छ, झडपका क्रममा घाइते भएको निशुल्क र प्रभावकारी संसोचको व्यवस्था गर्नु, एक आपसमा देखिएका विवाद तथा असहमतिलाई सार्थक वार्ता र संवादका माध्यमबाट समाधान गर्न आयोग नेपाल सरकारलाई सम्बन्धित ध्यान आकर्षण गराएको बताएको छ। ताप्लेजुङको फुलखिङ 11 पाथीभारा क्षेत्रमा केबल कार बनाउने विषयलाई लिएर यही माघ 12 गते भएको विवादका क्रममा सुरक्षाकर्मी र स्थानीय प्रदर्शनकारी बीच झडप हुँदा प्रदर्शनकारी र सुरक्षाकर्मी दुवैतर्फ घाइते भएका थिए। उक्त घटनाको आयोगको कोशी प्रदेश कार्यालयले अनुगमन गरिरहेको र यसलाई आयोगले 2081 मङ्सिर 2 गतेदेखि 8 गतेसम्म स्थगित गर्न अनुमति दिएको थियो। वार्ता र सहमति पश्चात मात्र निर्माण कार्य अगाडि बढाउन सुझाव दिएको आयोगले जनाएको छ। आयोगले विकास अधिकारसँगै नागरिकता, आर्थिक, सामाजिक, सांस्कृतिक तथा वातावरण अधिकारको संरक्षण र समत्वको सुनिश्चितता गर्नुपर्ने भन्दै यो दायित्वमा पनि सबैले ध्यान दिनुपर्ने भन्दै एक आपसमा कुराकानी भइरहेको बताइएको छ। यसैगरी अमेरिकाबाट आउने सहयोगहरू अमेरिकाले सबैलाई रोकिदिएको अवस्था छ। अमेरिकाले जति पनि सबै बाहिरका देशहरूलाई सहयोग गर्ने गर्दथ्यो त्यो अहिले अमेरिकाले रोकेको छ। ट्रम्पको सरकार आएदेखि, ट्रम्पले आफ्नो सरकार हात लिएदेखि यति बेला भने नेपाललाई पनि असर पर्न थालेको छ। अमेरिकाभित्र बसेका आप्रवासी नेपाली अथवा आप्रवासी कुनै पनि देशका मानिसहरूलाई यति बेला हातकडी लगाएर हुन्छ वा सम्झाइ बुझाइ गरेर हुन्छ अमेरिकाबाट निकाल्ने क्रम जारी रहेको छ र जहाँ जस्तो अवस्थामा सहयोग गर्दै आएको थियो सहयोग पनि रोकेको अवस्था छ। सहयोग गर्ने तर अहिले तत्काल नगर्ने, अहिले पछि आफूले निर्णय गरेपछि मात्र गर्ने भन्दै यति बेला ट्रम्पले चारैतिर पत्र पठाइसकेका छन् र त्यो लागू पनि भइसकेको छ। त्यसले नेपालमै के कति असर पर्यो त? त्यसले नेपालमा धेरै असर परेको देख्न सकिन्छ। शिक्षा, स्वास्थ्य, खानेपानी, वातावरण, वन जङ्गलमा अमेरिकाबाट आउँदै गरेको सहयोग यति बेला ठप्प हुने स्थितिमा छ। अझ विशेष गरी एमसिसी पारित भएदेखि एमसिसीको नाममा देशभित्र काम भइरहेको अवस्था पनि थियो, कतिपय ठाउँ आलोचना भइरहेको अवस्था पनि थियो। त्यो एमसिसी भन्दा बाहेकको ठाउँहरूमा पनि नेपालीहरूलाई र नेपाली समाजलाई एकदमै असर परेको अवस्था देखिन्छ। अमेरिकामा बस्दै आएका अप्रवासी गैर नेपालीहरूलाई पनि यति बेला निकाल्ने क्रम जारी रहेको छ। नेपाली मात्र होइन, विश्वका विभिन्न ठाउँबाट गएका आप्रवासी नेपालीहरूलाई निकालिरहेको अवस्था छ। नेपालमा शिक्षा, स्वास्थ्य र वातावरणमा आउँदै गरेको र आइरहेको सहयोग पनि यति बेला अमेरिकाले रोकेको छ।
रोक्न बाध्य भएको छ। ट्रम्पको सरकारले गरेको यो कुरा र यो चिजलाई अहिले यति बेला एक आपसमा टिका टिप्पणी भइरहेको छ। यति बेला विश्वको ध्यान अमेरिकातिर गइरहेको अवस्था छ। अमेरिकाले गरेको यो निर्णयप्रति विश्वले हेरिरहेको छ। अमेरिकाले आफ्नो अर्थतन्त्रलाई अगाडि कसरी बढाउने र आफ्नो अर्थतन्त्रलाई पहिला सबैभन्दा माथि कसरी उठाउने भन्नेमा जोड दिएको प्रष्ट देख्न सकिन्छ। त्यसैले नेपाल लगायत विभिन्न देशहरूमा विश्वलाई राखेको विश्व बैंक होस् वा विभिन्न देश विदेशका अथवा यो वर्ल्डभित्र, यो संसारभित्र जति पनि देशहरू थिए र जति पनि देशहरूलाई साथ सहयोग र समर्थन गर्दै आएको थियो, यति बेला भने अमेरिकाले त्यो काम प्रष्ट रोकिरहेको अवस्था छ। यस्तो अवस्थामा अब नेपाली पनि अमेरिकामा रहेका आप्रवासी नेपालीहरूको अवस्था के होला भन्नेमा डाटा पनि हामीले तपाईहरूलाई दिनेछौँ।